हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 1 अप्रिल 2026 को मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटको डाइनामिक्स सँगसँगै सेक्टरहरूको पोजिसन कस्तो भइरहेको छ र लगभग हाम्रो रिसेन्ट न्युजहरूले चाहिँ कस्तो इम्प्याक्ट परिरहेको छ मार्केटमा, त्यसको बारेमा डिटेल एनालाइस लिएर आएको छौँ। र आज मार्केट लगभग 74 अङ्कले खसेर लगभग 2776.36मा क्लोज भएको छ। मार्केटमा 2.62%को गिरावट आएको छ भनेपछि राम्रो पर्सेन्टेजले मार्केट खसेको छ। लगातार 2 दिनदेखि मार्केट खसिरहेको थियो र हिजो मार्केट अलिकति रिकभर हुन कोसिस गरेको थियो, तर भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि त्यति सेटिस्फाई भोल्युम नआउँदाखेरि चाहिँ बढ्दाखेरि मार्केटको करेक्सन कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ प्रबल छ। र मार्केटले 2850को लेभललाई ब्रेक गरेन भने चाहिँ मार्केट फेरि करेक्सन फेजमा 2880को लेभललाई ब्रेक गरेन भने चाहिँ फेरि मार्केट करेक्सन फेजमा जान सक्ने सम्भावना हुन्छ भनेर भनेको थियौँ। अब त्यही खालको सिनेरियो देखिएको छ। आज फर्स्ट आवरदेखि नै करेक्सन कन्टिन्युएसन भइरहेको छ र अब यसको कन्टिन्युएसन कुन लेभलसम्म आउन सक्छ त्यसको बारेमा चाहिँ हामी टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दा डिटेल त्यताखेरि एनालाइज गर्नेछौँ। तर सुरुमा जेनरल पर्सपेक्टिभको मार्केट एनालाइज गर्दाखेरि लगभग आज 13वटा कम्पनी चाहिँ बढेका छन्। मार्केट लगभग 74 अङ्कले खस्दाखेरि र सर्किट लेभलमा बढ्ने कम्पनी हामीले हेऱ्यौँ भने लगभग नयाँ आइपिओहरू आएको कम्पनीहरू सबै नै सर्किट लेभलमै कारोबार भइरहेको छ। रिलायन्स स्पिनिङ मिल, एसकेएचएल, त्यसपछि सूर्यकुण्ड, आरएलइएल, त्यसपछि भुजुङ, त्यसपछि होटलको पनि परेको छ। र आज अलिकति अगाडि आएको आइपिओहरूमा हेर्दाखेरि चाहिँ झापा इनर्जी सबैभन्दा धेरै पर्सेन्टेजले 1.95ले र अभियान, सास र एमएचसिएलमा चाहिँ पोजिटिभ इम्प्याक्ट देखेको छ। बढ्ने क्रममा किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने सासमा सबैभन्दा राम्रो किता कारोबार भएको छ 4,60,000भन्दा बढी। त्यसपछाडि अभियान, एमएचसिएल भनेको चाहिँ अब 23,000भन्दा कमकै किता कारोबार देखिन्छ र 255वटा कम्पनी चाहिँ डिक्लाइन भएको छन्। र सर्किट लेभलमा घट्ने कम्पनी लगभग झन्डै 9.84%ले एनआरआइसी घटेको छ। अलिकति हायर क्यापिटलाइजेसन भएको कारणले मार्केटलाई अझै तलतिर पुस गर्न एनआरआइसीले पनि हेल्प गरेको हो। त्यसपछाडि एसपिडिबिएल, एनएचपिसी, शिवश्री हाइड्रो पावर, एचडिएचपिसी यिनीहरूमा धेरै पर्सेन्टेजको गिरावट आउँदाखेरि ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने केबिएल, अपी, रिडी, एकेजेसिएल, एनएचपिसी 10 लाख लगभग 11 लाखभन्दा बढी किता कारोबार देखिन्छ भने त्यस पछाडि हामीले हेऱ्यौँ भने एनजिपिएल, एचआरएल, एचडिएचपिसी, शिवम र हाम्रो शिवश्री हाइड्रो पावरमा चाहिँ 6 लाखभन्दा बढी किता कारोबार देखिन्छ। र समग्रमा हामीले आज अनचेन्जमा 0वटा छ। इम्पोर्टेन्ट न्युजमा खासै हामीले हिजै डिस्कस गरेको न्युजहरू छ भने टर्नओभर पर्सपेक्टिभबाट हेऱ्यौँ भने एचआरएलमा हाइएस्ट टर्नओभरका साथ कारोबार, त्यसपछि अपी, एनजिपिएल, शिवम र एनआरआइसीमा हाइएस्ट टर्नओभरका साथ कारोबार देखिँदा भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि केबिएल, अपी, रिडी, एकेजेसिएल र एनएचपिसी हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ केबिएललाई छोडेर। त्यस पछाडि ट्रान्जेक्सनका आधारमा हेरिदिउँ भने चाहिँ सोलु हाइड्रो पावर, त्यसपछि एचआरएल, त्यसपछि एनआरआइसी, केबिएल र एनएचपिसीमा हाइएस्ट नम्बर अफ ट्रान्जेक्सन चाहिँ देखिन्छ। जेनरल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा आज लगभग 74 अङ्कले खस्दाखेरि भोल्युम पर्सपेक्टिभमा चाहिँ 12 अर्ब 10 करोडको भोल्युम आएको छ। स्लाइटली इन्क्रिज भएको छ हिजोभन्दा लगभग 8%, 8.29%को भोल्युममा वृद्धि देखिँदाखेरि सेक्टरहरूमा हेऱ्यौँ भने आज सबै सेक्टरमै राम्रो करेक्सन देखिएको छ र सबैभन्दा धेरै करेक्सन फेजमा लिडिङ लिएको सेक्टर भनेको चाहिँ हाम्रो अदर सेक्टरले हो। 5.26%ले करेक्सन आएको छ र यो दीपक भट्टको कारणले पनि त्यो केस आइरहेको छ मार्केटमा, त्यो केसले पनि अलिकति मार्केटमा करेक्सनहरू चाहिँ देखाइरहेको छ र स्पेसली इम्प्याक्ट परेको एनआरआइसीमा हो। त्यही भएर 9.84%ले किताको पार्टिसिपेसन त्यति राम्रो देखिँदैन। एचआरएलमा पनि राम्रै गिरावट देखिन्छ। त्यसबाट एनडब्लुसिएल, पिओर सबैमा लगभग दुईवटा लिडिङ स्टकहरूले चाहिँ करेक्सन फेज ल्याएपछि अरू सेक्टर अरू स्टकहरूमा चाहिँ करेक्सन फेज देखिएको छ र झापा इनर्जी मात्रै पोजिटिभ हुन अदर सेक्टरमा चाहिँ पोजिटिभ भएको छ। सँगसँगै त्यस पछाडि हामीले हेऱ्यौँ भने मार्केटलाई तल ल्याउन अर्को ट्रेडिङहरू पनि इम्प्याक्ट भएको छ भनेपछि मार्केटको तलतिर जान सक्ने सम्भावना चाहिँ त्यति लामो छैन। मार्केट रिभर्सलको पोजिसनमा छ भन्ने चाहिँ हामी यो पर्सपेक्टिभबाट पनि बुझ्न सक्छौँ, किनभने ठुल्ठुलो जसको क्यापिटलाइजेसन हाई छ त्यसलाई करेक्सन फेजमा लगेर जसको किताहरू कम छ, जसले म्यानिपुलेसन गर्न अलिकति हेल्पफुल हुन्छ, त्यो खालको स्टकलाई चाहिँ युज गरेर चाहिँ मार्केट तलतिर पुस गरिरहेको छन् स्मार्ट मनीले। किनभने अब राम्रो सरकार आइसकेको छ, अब बिस्तारै बजेट पनि आउँदैछ, त्यसको लागि उनीहरूले एक अलिकति मार्केटलाई तलतिर डाउन ट्रेन्ड ल्याएर एकुमुलेसन फेज चलाउन सकियो भने चाहिँ साउनदेखि भदौसम्ममा राम्रो रिटर्न निकाल्न सक्ने सम्भावना देखिन्छ। त्यो किसिमले नै मार्केट मोमेन्टम भइरहेको भन्न चाहिँ सकिन्छ। जस्तै आज अलिकति ठुलो इम्प्याक्ट परेको भनेको अदर सेक्टर अलिकति हाई क्यापिटलाइजेसन हो, यसलाई पनि मुभमेन्ट गरेर तल ल्यायो र ट्रेडिङ सेक्टरले बिबिसीले पनि अलिकति इम्प्याक्ट बढी नै पार्ने भएको कारणले त्यो सेक्टरहरूमा पनि करेक्सन आएको छ। त्यो भन्दै गर्दाखेरि तिनीहरूले मात्रै मार्केटलाई खसाउन चाहिँ सक्दैन, अरू सेक्टरहरूमा पनि गिरावट आउनु पर्यो। जस्तै banking sector, hydro power sector, development bank sector यिनीहरूमा पनि करेक्सन आएको छ। किनभने तल्लो लेभलमा ल्याउन चाहिँ यो लेभलमा यो बेला चाहिँ स्मार्ट मनीलाई अलिकति सजिलो हुन्छ। मार्केटमा धेरै कित्ताभन्दा पनि कम कित्ताले तलतिर पुस गर्न सक्ने सम्भावना देखिन्छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सँगसँगै त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टर 3%भन्दा बढीले गिरावट भएको छ। डेभलपमेन्ट सेक्टरमा 16वटामा 16वटा कम्पनी करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले सप्तकोशी डेभलपमेन्ट देखिन्छ भने किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने जेबिबिएल, हाम्रो कामना सेवा विकास ब्याङ्क, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्क देखिन्छ भने लगभग पर्सेन्टेज वाइजमा सबैभन्दा कम खसेको भनेको ग्रिन डेभलपमेन्ट ब्याङ्क हो। त्यो सँगसँगै फाइनेन्स सेक्टरमा पनि राम्रै गिरावट आएको छ। 15वटा कम्पनीमा 15वटामा करेक्सन देखिँदाखेरि भोल्युम पर्सपेक्टिभमा 1 लाखभन्दा बढी किता कारोबार कुनै पनि भएको छैन भने सबैभन्दा धेरै एमएफआइएलको भएको छ, त्यसबाट सिएफसिएलको। यसमा भोल्युमको पार्टिसिपेसन चाहिँ एकदम न्यून देखिन्छ। क्यापिटलाइजेसनको आधारमा अलिकति हाई भनेको हाम्रो एउटा ब्याङ्किङ सेक्टर हो। यसमा पनि 2.31%को गिरावट देखिएको छ। 19वटा कम्पनीमा 19वटै खस्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको केबिएल हो। अलिकति बढी नै बढेको थियो यो केबिएल, त्यही किसिमको गिरावट पनि आइरहेको छ। त्यसबाट एनबिएल, एलएसएल, एनआइएमबी, प्रभु, पिसिबिएल यिनीहरूमा राम्रो 3%, 2%को करेक्सन देखिन्छ भने सबैभन्दा कम खसेको भनेको इबिएल, एससिबी, सिजेडबिआइएल यिनीहरूमा सबैभन्दा कम गिरावट देखिन्छ। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने केबिएलमा हाइएस्ट किता कारोबार भएको छ, लगभग लगभग 18 लाखभन्दा बढी किता कारोबार भएको छ भने सेकेन्डमा हामीले जिबिआइएमई, ग्लोबल I'm bank देखिन्छ भने नम्बर सबभन्दा कममा एससिबी लगभग 24,000 किता मात्रै कारोबार देखिन्छ। अलिकति ब्याङ्किङ सेक्टर पछाडि हाम्रो क्यापिटलाइजेसनमा भनेको हाइड्रो पावर सेक्टर पनि हो र हाइड्रो पावर सेक्टरमा 7वटा कम्पनी चाहिँ पोजिटिभ भएका छन् आज मार्केट खस्दाखेरि र 7वटा कम्पनीमा लगभग लगभग 4वटा कम्पनी चाहिँ नयाँ आइपिओ आएको सर्किट लेभलमा कारोबार भएको छ भने अरू हामीले हेऱ्यौँ भने सास, एमएचसिएल र भगवतीमा पोजिटिभ देखिँदाखेरि लगभग 95वटा कम्पनीमा चाहिँ गिरावट देखिन्छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एनएचपिसी, शिवश्री, एचडिएचपिसी, ऊर्जा, पिपिसिएल जुन कम्पनीमा चाहिँ राम्रो ग्रोथ देखिएको थियो त्यही कम्पनीमा करेक्सन राम्रै देखिएको छ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने अपीमा 13 लाख सबैभन्दा हाइएस्ट किता कारोबार, त्यसबाट रिडी, एकेजेसिएल, एनजिपिएल, एनएचपिसी, एनजिपिएल यिनीहरूमा चाहिँ हाइएस्ट किता कारोबार देखिन्छ। र त्यस पछाडि हामीले इन्सुरेन्स सेक्टरलाई हेर्दाखेरि दुइटै इन्सुरेन्समा राम्रै करेक्सन देखिएको छ। 2.02% लाइफ इन्सुरेन्समा देखिँदा नन लाइफमा पनि 2.2% एउटा कम्पनी मात्रै पोजिटिभ भएको छ आरबिसिएल भने 12वटा कम्पनीमा करेक्सन देखिन्छ। लाइफ इन्सुरेन्समा 14वटामा 14वटा कम्पनीमा करेक्सन फेज देखिन्छ र किताब पर्सपेक्टिभमा एचएलआई यसमा पनि अलिकति बढी नै इम्प्याक्ट हो। जुन हाम्रो अहिले मार्केटमा सर्कुलेट भइरहेछ न्युज, त्यसमा अलिकति हिमालयन लाइफ इन्सुरेन्समा पनि इम्प्याक्ट बढी पर्छ भन्ने न्युज आइरहेको थियो। त्यो भएको कारणले यसमा त्यही किसिमको मोमेन्टम देखिन्छ। त्यस पछाडि हामीले भोल्युमसहित भने जिएमआइएलमा 4%, लाइफ एलआइसिएन लाइफ इन्सुरेन्स, आइएलआई यिनीहरूमा चाहिँ 2.3% यस्तै यस्तै किताका चाहिँ खसेको छ भने नन लाइफमा हामीले हेऱ्यौँ भने अब 12वटा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एनएमआइसी युएआइएल हो भने किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने आइजिआई युएएल देखिन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो पर्सेन्टेजको गिरावट देखिन्छ। 7वटा कम्पनीमा 7वटै कम्पनीमा चाहिँ करेक्सन देखिन्छ भने म्यानुफ्याक्चरिङ अलिकति माथितिर टिकिरहेको कम्पनी हो, तर specially Reliance spinning mill circuit level लागिरहेको भएको कारणले मार्केट म्यानुफ्याक्चरिङ सेक्टर माथिल्लो लेभलमा देखिरहेको हो, तर अरू स्टक पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ राम्रै सेलिङ भइरहेको छ। र पर्सेन्टेज वाइज हेर्दाखेरि चाहिँ हामीले एसएआइएल, बिएनटी, सागर, सोना यिनीहरूमा चाहिँ हाइएस्ट पर्सेन्टेज साथ गिरावट आउँदाखेरि किताको पर्सपेक्टिभमा हेऱ्यौँ भने शिवम र एसवाई प्यानल देखिन्छ। त्यस पछाडि हामीले सबै सेक्टरको समग्रमा सबै सेक्टरको कुरा गरिसक्यौँ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि 8%को भोल्युममा वृद्धि देखिएको छ हिजोको भन्दामा र हाइड्रो पावर सेक्टरले आफ्नो वेटेजलाई चाहिँ कम गर्दै गएको छ। लगभग 49% वेटेज देखिन्छ भने 2%को भोल्युममा राइज देखिन्छ। आज अदर सेक्टरमा आज अलिकति बढी नै हो, 128%को भोल्युममा राइज देखिएको छ। त्यो एनआरआइसी र दीपक भट्टको न्युजले चाहिँ अलिकति इम्प्याक्ट पारेको हुनसक्छ र अदर सेक्टर 10%को वेटेजसहित कारोबार देखिन्छ भने ब्याङ्किङ सेक्टर लगातार कन्सिस्टेन्ट रूपमा लगभग 10-15 दिनदेखि हेऱ्यौँ भने 10%मा वेटेज बढिरहेको छ र भोल्युममा पनि जम्मा 2%को वृद्धि देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा 8%को गिरावट, 8%को वेटेज आउँदाखेरि 4%, 5.56%को चाहिँ भोल्युममा गिरावट आएको छ। सँगसँगै डेभलपमेन्ट ब्याङ्कमा 24%को भोल्युममा गिरावट र फाइनेन्स सेक्टरमा 6%को गिरावट आउँदा सबैभन्दा धेरै भोल्युममा बढेको भनेको ट्रेडिङमा हो 207%। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरमा र इन्भेस्टमेन्ट सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर 5भन्दा माथि पर्सेन्टको वेटेज छ भने अरू सेक्टरहरूमा चाहिँ त्योभन्दा कमको वेटेज छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ लगभग मार्केटमा बोलिन्जर ब्यान्डको लेभलमा हिजो सस्टेन गर्न कोसिस गर्यो र कन्टिन्युटी गर्न नसकेपछि लगभग हामीले भनेको थियौँ 2880देखि 75को रेन्जबाट माथितिर जान थाल्यो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्छौँ भने त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सकेन र अब मार्केटले सपोर्ट लिने जोन भनेको चाहिँ 2720 फर्स्ट लेभलको सपोर्ट हुनसक्छ अथवा अझै हाम्रो यो प्याटर्नमा मुभमेन्ट भयो भने हामीले अलिकति यो लेभलमा साइडवेज खेलेर त्यस पछाडि लगभग लगभग हामीले हेऱ्यौँ भने 2600को रेन्जमा जान सक्ने चान्स चाहिँ देखिन्छ। भोलिदेखि मार्केटले स्ट्रक्चर कस्तो देखाउँछ, भोलि अलिकति तल आएर यो जुन ग्याप थियो ग्यापलाई फिल गरेर मार्केट मोमेन्टम माथितिर लान सक्ने चान्स हुनसक्छ। अलिकति एक दुई दिन यो हप्ताभरि चाहिँ लगभग करेक्टिभ प्याटर्नमै मार्केट जान सक्ने सम्भावना देखिन्छ। अर्को हप्तादेखि चाहिँ हजुरहरूले बाइङ पोजिसन बिस्तारै लिन सक्नुहुन्छ। यो हप्ता पनि अलिकति डिप करेक्सन आएको कुनै स्टकहरू पाउनु भयो भने चाहिँ त्यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना हुनसक्छ। ब्याङ्किङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यहाँ लगभग 1570को लेभललाई ब्रेकआउट गर्न सकेन र कन्सिस्टेन्ट रूपमा त्यही किसिममा मोमेन्टममा करेक्सन आइरहेको छ र यसले एक लेभलको सपोर्ट जोन चाहिँ आएको छ, तर त्योभन्दा पनि अझै तल्लो लेभलको सम्म आउन सक्ने 1400को रेन्जसम्म लगभग हामीले ग्याप अप ओपनिङको जुन जोन थियो त्यो लेभल 1400 को रेन्जसम्म आउन सक्ने, स्पेसली अलिकति डिप आयो भने चाहिँ हामीले एक्सपेक्ट गरेको 1380को लेभलसम्म आएर चाहिँ रिभर्सलको सङ्केतहरू ब्याङ्किङ सेक्टरमा देखिन सक्ने चान्स चाहिँ देखिन्छ। अब वेट भोल्युमको पार्टिसिपेसन सँगसँगै गुड न्युज चाहिँ हाम्रो मार्केटमा आउन बाँकी नै छ। अब किनभने बजेट आउँदैछ, बजेटमा अलिकति फेभरेबल ब्याङ्किङ सेक्टरलाई नै आउन सक्ने सम्भावना बढेर गएको छ। ब्याङ्किङ सेक्टरमा खस्दाखेरि पहिले पहिले यस्तो म्यासिभ कारोबार भइरहेको थिएन भने यो पालि राम्रै कारोबार देखिएको छ खस्दाखेरि पनि। त्यो भएको कारणले एकुमुलेसन जोन चाहिँ राम्रै चलिरहेको छ भन्ने चाहिँ यो पालिको 3200 मार्केटलाई कटाउनलाई चाहिँ ब्याङ्किङ सेक्टरको प्रमुख भूमिका हुन्छ भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। र हाइड्रो पावर सेक्टरमा पनि करेक्सन प्याटर्नमा गएको छ। हाइड्रो पावर सेक्टरले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेकडाउन गरिसकेको छैन, त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 3650को लेभलसम्म चाहिँ हामीले वेट एन्ड वाचको कन्डिसनमा बस्नुपर्ने कन्डिसन देखिन्छ। आज बियरिस हाम्रो एमएससिडीमा बियरिस सिग्नलहरू भ्यालिड भइसकेको छ। त्यो भएको कारणले अलिकति डिप आउन सक्ने सम्भावना चाहिँ होटल सेक्टरमा देखिन्छ। हाइड्रो पावर सेक्टरमा डेभलपमेन्ट सेक्टरलाई हेर्दाखेरि यसले बोलिन्जर ब्याङ्किङकै मोमेन्टममा देखिन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिन हिजो कोसिस गरेको थियो, सस्टेन गर्न सकेन र गिरावट आएको छ, तर भोल्युममा चाहिँ गिरावट आएको छ। यो चाहिँ अलिकति प्लस पोइन्ट हो। मार्केट हेभी करेक्सन आउँदाखेरि पनि यसमा चाहिँ भोल्युममा गिरावट आइरहेको छ। यसले पनि लगभग लगभग हामीले एक्सपेक्ट गरेको भनेको ग्याप अप ओपनिङको ठाउँसम्म आउन सक्ने, ग्यापलाई पूर्ति गर्न सक्ने 5780को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। र यसलाई हामीले हेर्दाखेरि आरएसआईमा डाइभर्जेन्स, जस्तै एनएफसीमा पनि हामीले हेऱ्यौँ भने आरएसआईमा डाइभर्जेन्स आयो भने चाहिँ हजुरले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। आरएसआईको लेभल अब 30 आयो भने मजाले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ हजुरहरूले लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्तै यसमा पनि हाम्रो ब्याङ्किङ सेक्टरमा पनि त्यो खालको प्याटर्न चाहिँ बन्न सक्ने चान्स देखिन्छ। फाइनेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टरको करेक्सन प्याटर्नमा लगभग यो साइडवेज खेलेको जोन भनेको चाहिँ 2290 को रेन्जदेखि 2300, 2260को रेन्जदेखि 2300को रेन्जमा हो। त्यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। बोलिन्जर ब्यान्डको लोवर ब्यान्डसम्म आइसकेको छ। त्यो यसले कन्टिन्युटी देखायो भने चाहिँ हामी यो लेभल 2270को लेभलसम्म मजाले आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। फाइनेन्स सेक्टरमा चाहिँ अलिकति यसले प्याटर्नहरू डाइभर्जेन्समा हामीले हेऱ्यौँ भने आरएसएमा पनि बियरिस डाइभर्जेन्स बनाएको थियो भने एमएससिडीमा पनि बियरिस डाइभर्जेन्स बनाएर भ्यालिड गरिसकेको छ। अब यसले अलिकति करेक्ट प्याटर्नमा जान सक्ने चान्स चाहिँ बढेर गएको छ। माइक्रो फाइनेन्स सेक्टरमा हेर्दाखेरि लगभग यसको मुभमेन्टम अगाडि अरू सेक्टरभन्दा त्यस्तो धेरै बढेको थिएन, तर पनि हाम्रो 5000को लेभललाई ब्रेकडाउन गरिसकेपछि अब हामीले वेट एन्ड वाचको कन्डिसनमा बस्ने भनेको चाहिँ 4780को लेभलमै हुन आउँछ। त्यो लेभलसम्म चाहिँ मार्केट आउन सक्ने चान्स हुनसक्छ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। यसमा चाहिँ लाइफ इन्सुरेन्समा पनि लगातार करेक्सन फेजै आइरहेको छ। एक लेभलको सपोर्टको जोन चाहिँ आइसकेको छ र बोलिन्जर ब्यान्डको लोवर ब्यान्डको लेभल पनि आइसकेको छ। यसलाई पनि ब्रेकडाउन लगभग 12,700को लेभललाई ब्रेकडाउन गरेर तलतिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 11,990को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। अब हेर्दै जाउँ।
कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी लाइफ इन्सुरेन्समा डिसिसन लिन्छौँ। तर पनि फन्डामेन्टल पर्सपेक्टिभबाट अलिकति लङ टर्ममा होल्डिङ क्यापेसिटी छ र साउन्डमा मात्रै म सेलिङ पोजिसन लिन्छु भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ फाइनेन्स लाइफ इन्सुरेन्समा, किनभने बटमकै लेभलमा लगभग साइडवेज खेलिरहेको छ। त्यो भएको कारणले पनि यसमा राम्रो रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिन्छ। नन लाइफमा पनि एग्रेसिभ रूपमा करेक्सन आइरहेको छ। यो जेनजी आन्दोलनको इफेक्ट पछाडि करेक्सन आइरहेको थियो भने त्यही लेभलमा लेट रिटेस्टमेन्ट गरेर करेक्टिभ प्याटर्नमा चलिरहेको छ। अब हामीले 11,000को रेन्जमा एक लेभलको सपोर्ट हेर्न कोसिस गर्छौँ, कस्तो खालके क्यान्डलस्टिक प्याटर्न बनाउँछ। रिभर्सलको क्यान्डलस्टिक प्याटर्न बनायो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। कन्फर्मेसन पछाडि भएन भने चाहिँ अलिकति डिप करेक्सन आयो भने चाहिँ लगभग लगभग 10,700को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ नन लाइफले। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग 107को रेन्जभन्दा माथितिर सस्टेन गर्न नसकेपछि करेक्टिभ प्याटर्नमा गएको हो। र अब हामीले वेट गर्ने जोन भनेको चाहिँ लगभग लगभग 103कै रेन्जमा अथवा डिप आयो भने 100को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ। तर पनि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आइरहेको बेला थोरै साइडवेज आयो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर पछाडि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ लगभग लगभग सेलिङ जोनकै रूपमा लिन सकिन्छ। म्यानुफ्याक्चरिङ लेभल लगभग माथिल्लै लेभलमा चाहिँ लगभग सस्टेन भइरहेको कारण चाहिँ एउटा के हुनसक्छ भने रिलायन्स स्पिनिङमा लगातार 10%को वृद्धि भइरहेको छ। त्यो फ्याक्टरले पनि यसलाई माथिल्लो लेभलमा सस्टेन गराइरहेको छ। तर त्यो रिलायन्स स्पिनिङ मिलमा जहिलेदेखि सेलिङ आउन थाल्छ त्यस पछाडि चाहिँ यसको करेक्सन प्याटर्नमा हामीले 9,100 लगभग 9,200को रेन्जसम्म मजाले आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ म्यानुफ्याक्चरिङमा। अरू सेक्टरबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी गरेको उपयुक्त हुनसक्छ। होटल सेक्टर लगभग लामो समयदेखि साइडवेज बसिरहेछ। लङ टर्म पर्सपेक्टिभबाट हेर्ने भने फन्डामेन्टल तरिकाले लगभग एक लेभलको 2500 2400मा ओभरअल सेक्टर नै खेलिरहेको अहिले 7,000को लेभलमा छ भनेपछि 3 गुणादेखि 2 गुणा पैसाहरू बनाइसकेका छन् मान्छेहरूले। त्यो भएको कारणले यो लेभलमा इन्भेस्टमेन्ट पर्सपेक्टिभ भन्दा पनि ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यो सेटअपहरू बनेको छ भने चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ। तर पनि यो बेलामा चाहिँ हामीले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लगानी गर्न चाहिँ हामी त्यति उपयुक्त छ भनेर भन्दैनौँ। सँगसँगै अदर सेक्टरलाई हामीले हेऱ्यौँ भने लामो साइडवेज पछाडि ब्रेकडाउन गरेको छ र स्पेसली अहिले न्युज सर्कुलेट भएको कारणले नै यसमा करेक्सन फेज गएको हो। यसले कन्टिन्युटी दिन्छ कि दिँदैन? यसले कन्टिन्युटी दियो भने चाहिँ लगभग लगभग हाम्रो रेन्ज भनेको चाहिँ 1818को लेभल 88को लेभलसम्म आउन सक्ने चान्स चाहिँ 1900को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ अदर सेक्टरमा। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइज र ओभरअल मार्केटको डाइनामिक्सबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा लिएर एनालाइज लिएर आउनेछौँ। लास्टमा भन्दै गर्दाखेरि टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केट पोजिटिभै देखिएको छ। लगभग अहिले करेक्सन फेजमा गए पनि लङ टर्म पर्सपेक्टिभको लागि चाहिँ पोजिटिभ देखिएको छ। साउनसम्मको होल्डिङ क्यापेसिटी छ भने बिस्तारै हजुरहरूले बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभको स्टकहरूमा चाहिँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you, keep investing, happy trading.